ओभर बिजोग हुन्छ क्या, बसमा हिँड्नु चाहिँ साह्रो पर्छ क्या।
हेलो, राम्रो आइपुग्यो।
ह्याप्पी नि रहेछ तपाईँ पनि। खान्न भनेको थिएँ खास अब।
खाउनु न, के भयो त?
घाँटी दुखेछ भनेर। दामी लाग्यो क्या मलाई क्या, धेरै नै चेन्ज भयो रहेछ यहाँनिर, मजाको दामी सफा न सफा, ओभर दामी हो। गाइस, मेरो चाहिँ यहाँनिर आयो है नेवारी खाना। के बाल त हेभी हेभी बनाएको जस्तो बाल त। सो गाइस, अब चाहिँ म जान आँटेको काठमाडौँ, आज कामले जान आँटेको, के कामले जान आँटेको तल म पछि बादमा भन्ने छु है। सो बाटोतिर के के हुन्छ तपाईँले हेर्दै गर्नु होला, ट्राभलिङमा सबै देखाउँछु, त्यही त हो होइन। कन्टेन्ट फेरि कन्टिन्यू हुन्छ आएर। सो गाइस, म चाहिँ पशुपतिभित्र एन्ट्री गरिसकेको छु अनि तल यहाँनिर चाहिँ बस काउन्टर छ है। म त धेरै भयो नि त यो जग्गाबाट चाहिँ, पशुपतिबाट चाहिँ काठमाडौँ नगएको डाइरेक्ट। तर बस चाहिँ आज रहेछ, आज जाने रहेछ बस हो भनेर ढुक्कै भयो। एकजना दाइले त्यहाँ भन्नुभयो टर्निङमा छ यहाँनिर भनेर। सो let's see, हेरौँ है। हिँड्दैछ अगाडि बाटो। बस चाहिँ यहाँ रहेछ हो, टिकट चाहिँ यहाँनिर सायद उता होला, हेरौँ। सो गाइस, टिकट चाहिँ यो मेरो है, टिकट भइसकेको छ। अनि बस चाहिँ यो 12:30 बजी सिक्कै हिँड्छ अरे बस है। केही नखाएको, खाजा चाहिँ केही नखाएको छु म, त्यही भएर चाहिँ एकछिन हल्का केही खानु पर्ला यहाँनिर। सो त्यहाँ 12:30 बजी गाडी निस्किन्छ अरे त्यहाँबाट। भोलि बिहान चाहिँ तपाईँको 10 बजे भन्नुहुँदैछ टाइम हो, 10 बजीसम्म पुग्छ भन्नुहुँदैछ। बाटोले गर्दा पनि रातभरि ट्राभल गर्नुपर्ने साह्रो पर्ने रहेछ। सो गाइस, अब चाहिँ यो एनसेलको रिचार्ज गर्नुपर्छ फर्स्ट, then after call गर्छु घरमा है। हेर्नु, अब गर्नु आँटेको यहाँनिर रिचार्ज यस्तो हुन्छ नि त यहाँनिर 100को। सो गाइस, अब चाहिँ खानुपर्छ मोमो पनि यता तातो हो। फेरि बेसी हार्ड खानु हुँदैन नि त, राति साह्रो पर्छ कि बसमा। सो त्यही भएर चाहिँ मोमो खाइदिएको।
अचार छैन?
छ हजुर, मैले नहालेको।
ए।
हुन्छ।
अचार बेग्लै खानु?
हजुर, कम्ती हालेर खाएको, हालेको छु मैले।
ए।
हुन्छ, thank you. Guys, अहिले बल्ल 11:44 भइरहेको छ हो। अन्त पानी परेर बिजोग छ यहाँनिर, ओत लागेर यहाँनिर माथि स्ट्यान्डकै माथिपट्टि यहाँ तलपट्टि यहाँनिर ओत लागेर बसिरहेको छु। बस चाहिँ यो हाम्रो है दार्जिलिङ एक्सप्रेस। सो ठिक्कै 12:30 बजी हिँड्छ यहाँनिरबाट हो। अनि त्यही हो, पानी परेर बिजोग भएर बसिरहेको छु, हेरौँ। सो गाइस, बस चाहिँ यस्तो छ, तपाईँले हेर्न सक्नुहुन्छ है, मजाको छ बस। काउन्टर चाहिँ तपाईँको यो हो होइन, बस यो छ, तर मेरो चाहिँ एकदम लास्टमा पर्छ सिट। मेरो चाहिँ यहाँ पर्छ 11 12, 11 12 यहाँ लास्टमा परेको छ। यहाँ टिकट पहिल्यै बुक गर्नुपर्ने रहेछ नि त, अनि पहिल्यै बुक गऱ्यो भने चाहिँ राम्रो सिट पाउँछ। अनि म चाहिँ आजै आएर आजै बुक गरेको कारण झन्डै सिट पनि पाउनु चाहिँ पायो। अब भोलि 10 बजीसम्म पुऱ्याउँछु भन्दैछ बाटो बिग्रेर। सो let's see के हुन्छ है, बाटोमा तपाईँलाई देखाउँछु म। Keep watching guys. So guys, अब जान आँटेको। हाँसिदिनु न एकपल्ट। सो गाइस, अब चाहिँ खाना बजाउनु आँटेको है, भोक लागेको जस्तो भयो। सो खाइदिएको अब।
हात धुनु पर्दैन गाइस, त्यति खायो, हात नधोइकन।
मिक्स भेज। हुन्छ, हुन्छ। हात धोएर आएको त मैले। गाइस, अहिले मर्निङमा चाहिँ यहाँनिर रोकिरहेको छ है खाना खाने जग्गामा। बस यहाँनिर जानुपर्छ फेरि अहिले माथि काठमाडौँ पुग्नु आँट्यो। कोही छैन, अब 1 घन्टामा पुग्छ भन्छ। सो म चाहिँ यसरी बसिरहेको छु भर्खर मुखसुख धोएर हो। अनि ओभर बिजोग हुन्छ क्या, बसमा हिँड्नु चाहिँ साह्रो पर्छ क्या, कस्तो झिझो लाग्छ बसमा हिँड्नु, कति बेला पुग्छ पुग्छ भनेर। रातभरि सुतेछु म, कति बेला सुत्यो थाहा पनि पाएन हो। सो गाइस, मैले चाहिँ यहाँनिर भर्खर बस पार्कमा उत्रेर पेस्ट र ब्रस चाहिँ किनेँ हो। अब चाहिँ जानुपर्छ ब्रस गर्नु सिधै वासरुममा। यहाँनिर तपाईँको यहाँ रहेछ नि त वासरुम हो। एन्ड यहाँनिर हत्तु भयो हो एकदम ट्राभल, रातभरि ट्राभल गरेर। खासमा बिहान 8 बजे पुग्नुपर्ने काठमाडौँ, तर म पुगेँ यहाँनिर तपाईँको 11 बज्नु अर्ध पुगेँ होइन। अनि चक्कर लागेको जस्तो भएको मलाई क्या। अनि यति यताउता हिँडिरहेको, बसमा बेसी हिँडेर क्या, मलाई हिँड्नु मन पर्छ, यताउता हिँडेँ। अब गएर ब्रस गर्छु हो, त्यहाँबाट चाहिँ फ्रेस हुन्छु। सो गाइस, म चाहिँ यहाँ बसिरहेको थिएँ अनि हाम्रो नानाले चाहिँ मलाई भेट्न आउनुभएको थियो बिचरा होइन, बस पार्कमा यहाँनिर। अनि उहाँ चाहिँ अस्ति भर्खर हङकङबाट आउनुभएको नि त कि, अन्त उहाँ हुनुहुन्छ ऊ नाना, हाफ दुईजना हाफ प्यान्ट ग्याङ रहेछ हौ।
हेलो, राम्रोसँग आइपुग्यो।
हाफ प्यान्ट ग्याङ रहेछ तपाईँ पनि, दुईजना हाफ प्यान्ट ग्याङ भएछ त हामीहरू त।
के ए गर्मीमा के लाउने त अनि?
हजुर। सो गाइस, यो चाहिँ नानाको रहेछ घर यता है।
भ्लगर।
हामी बल्ल बल्ल आइपुग्यो यहाँनिर नानाको घरमा। यहाँनिर नाना हिँड्ने क्या अम्बो। हाफ प्यान्ट त मेरो यस्तो छ त सेम तपाईँको हाफ प्यान्ट।
के अरे?
सो बल्ल बल्ल आइपुग्यो यहाँनिर। दामी रहेछ त जग्गा है, मजाको रहेछ।
जुत्ता खोला यहाँ, खुट्टा गनाउँछ गनाउँदैन तिम्रो?
खुट्टा गराउँदैन मेरो।
गजब बेइज्जती है।
मेरो भाइ आउँछ अरे उता दार्जिलिङबाट।
ए नमस्ते।
दार्जिलिङबाट आएको क्या ऊ, काठमाडौँमा काम गरेर यता।
सो गाइस, म चाहिँ अहिले भर्खर फ्रेस भएर बसेको, नुहाइधुवाइ गरेर है, लुगा सुगा चेन्ज गरेर। पुरा बसमा त ट्राभल गर्दा साह्रो पर्छ नि त होइन। अनि अहिले पनि चक्कर लाग्दैछ। नानाले चाहिँ बिचरा खाना हालिदिनु हुँदैछ मलाई। अनि काँक्राहरू आइसक्यो, को कसलाई मनपर्छ काँक्रा हो। यहाँ कोल्ड ड्रिङ्क्स पनि छ, तर कोल्ड ड्रिङ्क्स खानु हुँदैन, मैले खोकी लागिरहेको छ नि त। देखेपछि खानु मन लाग्छ तर खान्न म, कन्ट्रोल गर्छु आफूले आफूलाई हो। भोक पनि पुरा लागेको जस्तो भयो। मजाको रहेछ त जग्गा क्या, नानाहरूको जग्गा दामी लाग्यो मलाई। सो गाइस, डिनर आइसक्यो यहाँनिर, सरी डिनर पनि लन्च आइसक्यो गाइस यहाँनिर है, लन्च आइसक्यो। अब खानुपर्छ। यो चाहिँ हो तपाईँको टिम्बुर मुलाको अचार हो, दामी हो, खाइदिनुपर्छ अब। खान्न भनेको थियो खास अब।
खाउन न अनि के भयो त?
घाँटी दुखेछ भनेर।
म हातै दुखिरहेको छ। तर यो दाँतले चबाउनै मिल्दैन, त्यो पनि खानु परिहाल्यो।
हुन्छ हुन्छ हुन्छ
यहीँ हाल्छु। हिजो पो भयो त बिचरा।
हुन्छ हुन्छ हुन्छ
अनि के भन्छ भन्छ हिजो अनि यहाँ त्यहाँ त्यहाँ भन्छ, फेरि बिहानतिर हुन्छ न भन्छ, म त केही बुझ्नै सक्दिनँ।
हुन्छ हुन्छ हुन्छ।
हातले खाने के खाने? हातले खाने?
खुट्टाले पनि आउँछ भन्नु नानाले, होइन खुट्टाले पनि खाँदा हुन्छ त भनेको लास्टमा।
भात चाहिँ पुग्छ कि पुग्दैन तिमीलाई फेरि? तिमीले हातले खाने हो? त्यसो भए म हातले खान्छु।
हातले खानु जस्तो मजा केमा हुन्छ, नेपालीको त्यही त हो।
त्यो पनि हो, मेरो त नङले गर्दाखेरि यो नक्कले नङ।
काट्नु न आउँदैन।
कहाँ यत्रो पैसा हालेर बनाएको नङ?
ए यस खाएँ।
Streetlights paint the same old roads in gold. A story that my tired feet.
So guys, Kathmandu जस्तो दामी डेभलप भइसकेको छ है, दामी है। अन्त तपाईँले हेर्नु सक्नुहुन्छ मजाको बनाएको छ यहाँनिर। क्या दामी। मलाई पुग्नुपर्ने चाहिँ यहाँ माथि यहाँ जानुपर्ने हो है। अनि क्याब बुक गरेर चाहिँ म यो बाटो आएको नि त। दामी लाग्यो क्या मलाई क्या, धेरै नै चेन्ज भयो रहेछ यहाँनिर, मजाको दामी सफा न सफा, ओभर दामी है। यो बाटो तपाईँ हेर्नु सक्नुहुन्छ क्या दामी बनाएर रहेछ है। बिचरा दाइ पनि राम्रो क्या। मेरोमा भर्खर बाइकवालालाई दिने पैसा थिएन नि त बिचरा क्या, दाइलाई पैसा दिने पैसा थिएन। I mean थियो तर आइसी पैसा मात्रै थियो, तर आइसी पैसा चल्दैन र चेन्ज नभएर चाहिँ बिचरा दाइले अहिले पछि हालिदिनु भन्नुभयो मलाई हो। त्यस अन्डरस्ट्यान्डिङ गरिदिनु भयो बिचराले क्या, अहिले हालिदिनुपर्छ चेन्ज गरिकन। तपाईँको जस्तो अनलाइनमा चाहिँ उता जिपेहरू हुन्छ इन्डियातिर, यता चाहिँ तपाईँको ई सेवा भन्ने हुन्छ नि त क्या, त्यही भएर है। सो ई सेवाबाट हालिदिनु भन्नुहुन्छ, ई सेवा त मेरोमा छैन, सो त्यही पनि अहिले हालिदिन्छु म। सो गाइस, अब चाहिँ हामी यहाँ डिनरको लागि आएको छ हो। अब डिनर गर्ने, डिनर गरेर चाहिँ बल्ल घर जाने है। त्यहाँबाट चाहिँ रेस्ट पनि गर्नुपर्छ, भिडियो एडिट गर्नुपर्छ, सो धेरै काम छ अब। गाइस, मेरो चाहिँ यहाँनिर आयो है नेवारी खाना। के हो नाना, यो चाहिँ के भन्छ अरे? गिलो रोटी यस्तो
बाह्र होइन, 12 मात्रै हुन्छ।
यस्तो हुँदो रहेछ, भटमास, आलु, के चिकन, यो कालो भटमास जस्तो छ, कालो भटमास हो त्यो।
यो तामाको खोर्सानी।
अगाडि त हुनुहुन्छ।
नमस्ते, जसले हेऱ्यो अरे सबैलाई नमस्ते।
टिकटक बनाउनु
यो चाहिँ तामाको हुँदो रहेछ है, तामाको कालोको।
यो पल्ला यो मात्रै खानुपर्छ कि।
त्यसलाई के भन्छ नाम?
अब त के पो भन्छ, बाह्र हो। बाह्र हो र, बाह्रमा अन्डा हुन्छ नि त, अन्डा छ त। दालको पो हुन्छ त, दालको बाह्र।
यत्रो खानुपर्छ गाइस। अम्बो कति रहेछ। सो गाइस, म चाहिँ मर्निङको बिहानै 6:30 बजे नै आइपुगेँ यहाँनिर बस पार्क है। किनभने बिचरा साथी आइरहेको छ मेरो बेस्ट फ्रेन्ड, अनि बिचरा नानाहरूलाई बिहानै डिस्टर्ब गर्नु पऱ्यो मैले बिचरा। अनि बाइक बुक के भन्छ त्यसलाई, क्याब बुक गरेर चाहिँ आएको नि त यहाँनिर साथीलाई भेट्नु। साथी आइरहेको रहेछ अगाडि, बिचरा भैरवबाट आएको छ भेट्नु होइन, त्यसलाई देखाउँछु तपाईँलाई ल। मेरो साथी चाहिँ सिम्पल छ यहाँ सब मासला अङ्कल कहाँ होइन भ्लग बनाएको के भन्नु चाहन्छु बस्नुहोस् भ्लगमा। कति महिनापछि भेट्यो नि हामी, कति वर्षपछि भेट्यो होइन?
वर्ष कहाँ भयो, अस्ति भर्खर त भैरव आएको नि त।
त्यो बाल त हेभी बनाएको जस्तो बाल त।
काट्ने हो कि उता काठमाडौँमा सिमलमा काट्ने हो कपाल।
उता यो चाहिँ मेरो साथी सानोदेखिको बेस्ट फ्रेन्ड हो मेरो है। के बस्ने जग्गा नाम?
बुद्ध पोखरी।
सो गाइस, हामी चाहिँ यहाँ बुद्ध पोखरी भन्ने जग्गा आइसकेको छ है, भाइको घरमा, भाइको घर जाने बाटो। म यहाँ चाहिँ तपाईँको धेरै वर्षपछि आएको क्या म तपाईँको नभनेको नि। मेरो साथीलाई चाहिँ मैले पहिला मलेसिया छोड्नु जाँदा त्यति बेला आएको होला, त्यसपछि बादमा कहिले आएको थाहा भएन मलाई। अनि यो जग्गा चाहिँ एकदम दामी लाग्छ मलाई क्या। यो चाहिँ बुद्ध पोखरी भन्ने जग्गा चाहिँ मलाई एकदम दामी लाग्छ। यो जग्गा आएपछि मजा लाग्छ क्या यहाँनिर क्या। देख्न सक्नुहुन्छ यहाँ यस्तो छ, मजाको छ। यहाँ त पुरा नेवार गाउँ पर्छ तपाईँको, यहाँ नेवार गाउँ भन्छ क्या यसलाई क्या। अनि तपाईँहरू पनि आयो भने यो जग्गामा चाहिँ आउनु होला घुम्नु मजाले है। यो जग्गा मजा आउँछ तपाईँलाई घुम्नु। सातो बाटोबाट चाहिँ भित्र छ यो जग्गा चाहिँ, एकदमै भित्र छ। सो जाँदैछ अब हामी, हेरौँ तपाईँलाई देखाउँदै गर्छु ल guys, keep watching. So guys, हाम्रो भित्र चाहिँ यस्तो छ मन्दिर हेर्नु है। भित्र जाने बाटोमा चाहिँ, भाइको घर जाने बाटोमा त्यस्तो मन्दिर छ। यसलाई के मन्दिर के भन्छ मन्दिरलाई? यो मन्दिर यस्तो छ, दामी लाग्छ के, देख्न सक्नुहुन्छ। हामी यस्तो प्रकारले भित्रबाट जानुपर्छ। अनि तपाईँको यहाँ घरको पछाडिपट्टि त्यो मजाको रुखहरू छ, मजाको डाँडा काँडा देख्छ तपाईँको, दामी लाग्छ त्यो जग्गा पनि, भ्युज दामी लाग्छ। तपाईँलाई देखाउँछु ल म, हेर्दै गर्नुहोस् ल। दार्जिलिङमा बस्ने बानी भएर त अहिले त कस्तो लाग्दो रहेछ क्या यता आउँदाखेरि क्या, तर जस मजा लाग्छ। काठमाडौँ भएर आउँदा धेरै मजा आउँछ क्या, घुम्नु चाहिँ मजा आउँछ जस यतातिर। आइस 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 ल ल ice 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 ice. So guys, finally हामी यहाँनिर भाइको घर आइपुग्यो है। यिनीहरू होइन, यो घर हो है। अनि त्यहाँबाट चाहिँ भित्र जानु आँटेको। के भयो के भयो? आइस आइस आइस। ल सालाले पुरै मैला गरेर टी सर्टै। नमस्ते, ठिकै हुनुहुन्छ? ए यहाँ रहेछ नि त हाम्रो फुच्चे सक्रू सक्रू आइस ल। गाइस, यहाँ चाहिँ अलिकति बेटा बिमार रहेछ यहाँनिर, अलिकति बिमार रहेछ यहाँनिर। आउने बित्तिकै बसेको हेर्नु यहाँ। लडी बडी गर्छ। ए बस बस, ल ल ल, यति बस।
कस्तो छ?
गाइस, अहिले चाहिँ म यहाँ छतमाथि आएर बसिरहेको छु म र साथी घाममा है, कस्तो टन्टन घाम लाग्छ। तपाईँलाई एउटा चिज देखाउँ भनेको यहाँबाट हेर्नु ल, यहाँबाट म तपाईँलाई जुम गरेर देखाउँछु, हेर्नु है। देख्नुहुँदैछ यहाँ के देख्नु भएको छैन? अब यहाँ हेर्नु है के छ हेर्नु त। नेपालको झन्डा, नेपालको फ्ल्याग क्या दामी देख्दैछ है। त्यो टाढो छ हो, नेपालको फ्ल्याग देख्दैछ यहाँनिर। सो अब चाहिँ हामी यहाँ घाममा बसेको छ, तल पुरा शीतल छ, तल जानुपर्छ होला, पुरा घाम लागेको जस्तो अब टन टन। यहाँ त सिन दामी छ कि, यहाँ माथिको सिन चाहिँ दामी देख्छ क्या हेर्नु न। मलाई यो बारी देखेर पुरा रिल्स बनाउनु मन पऱ्यो बारीमा होइन त। यो हो नि त बारीमा रिल्स बनाउने, अर्काको बारी त्यो उठ्नु कस्तो मजा आउँछ, दामी छ नि तर है यो। काठमाडौँको चाहिँ अलिक भित्र जग्गा हो नि त यो, जस दामी छ यहाँनिर।